चीनले बनाइदिएको संविधान सभाको भवनमा भारतले दिएको बस चढेर गएको छ, नर्वे र डेनमार्कले किनिदिएको त्यो सांसदको कुर्सी छ, अमेरिकनले किनिदिएको टेलिभिजन 10वटा त्यहाँ राखेको छ, अनि जापानले कसले किनिदिएको माइक छ, अनि त्यो माइक समातेर टोपी लगाएर मुठी कसेर माग्ने होइन भन्दै गर्दा थपडी बजाएको छ तल, दिएको ठोकेको छ, ठोकेको छ, नेताजी दिएको छ, दिएको छ। यसको अर्थ फेरि पटक्कै यो होइन, तपाईँहरूले हामीले आफूले आफूलाई आफ्नो कम अवमूल्यन गर्दै नगरौँ। नेपाल एउटा दिन आउँछ जतिखेर नेपालले अरूलाई ग्रान्ट दिने हो, देश त्यहीँ पुर्याउने हो, नेपाललाई त्यहीँ पुर्याउने हो। तर दिनको 5 लाख मान्छे कतार पठाउने, दिनको 5 लाख मान्छे युवाहरू विदेश पठाउने, अनि त्यस पछाडि गएर यहाँ देशभित्र प्रसारण लाइन बनाऊ, देशभित्र पूर्वाधार बनाऊ, त्यो पूर्वाधार बन्यो, प्रसारण लाइन बन्यो भने बल्ल देशमा उद्योग खुल्छ, उद्योग खुल्यो भने बल्ल कतार गएको भाइ बहिनी, इजरायल गएको बहिनी फर्कन्छ भन्दै गर्दा चाहिँ केटा र केटी बेच्न तयार,